नमस्ते।
बदाम खानेलाई बदाम ल्याइरहेको छु।
ओहो हो। तर त्यो रेगुलर बदाम होइन नि त, इरेगुलर बदाम जस्तो छ त।
चल्छ सर, कहाँ यहाँ मेक्सिकन पारामा यहाँ पुरै सबै बदाम।
है, मेक्सिकन बदाम, सब मेक्सिकन बदाम।
हजुर सर,
क्यान्डी एउटा चाहिँ मिठो हुन्छ, एउटा मेक्सिकन क्यान्डी चाहिँ मनपर्छ मलाई पनि।
मलाई त झन् मेक्सिकन केटी पनि मनपर्छ।
ए ओके।
ओके ओके ओके। त्यसो भएदेखि 7 बजेर 1 मिनट जान बाँकी छ, 00 मिनट गयो। तपाईँ सबैलाई स्वागत छ this afternoon evening. Hello इभिनिङमा हामी सब भेट भयौँ। हामी फेरि पनि हेलो भन्दैछौँ। Hello, I am here. Hello, I have a mission. Hello, I have a vision. Hello, I have a goal. Hello, I have a dream. Hello, I have somebody to become. I have something to become. I have something to do. I have something to achieve भनेर हामी एउटै मिसन, एउटै भिजन, एउटै एक्सनमा छौँ भनेर भन्ने कुरा हामीले गऱ्यौँ। सो भिजन क्लासमा हामीले एउटा स्यालुटको प्र्याक्टिस गरेका छौँ। आज प्रेजेन्टेसन कस कसले गर्नुहुँदैछ? हामी स्यालुट गर्छौँ तपाईँलाई। हाम्रो स्यालुटको छुट्टै प्र्याक्टिस छ। प्रेजेन्टेसन कस कसले गर्नुहुन्छ आज?
आज दिनेश खड्काले गर्नुहुन्छ, मैले सुन्छु।
Great. Okay. And then who else?
म पनि काइन्ड अफ अलिकति प्रिपेयर गरेको छु, थोरै ट्राई गर्नु।
Wow, great. See, it's a dynamic. It's gonna be wonderful. Two स्टेटबाट आउँदैछ। ओके, त्यसो भनेपछि यहाँहरूलाई हामी ठ्याक्कै 7 बजेर 1 मिनट गयो, 25देखि 30 मिनटको टाइम उपलब्ध गराउँछौँ। So please take 25 minute of presentation, both of you. But हामी एउटै गरौँ कि छुट्याउँ त? यदि छुट्यायो भने छुट्टा छुट्टै पाउनुहुन्छ तपाईँले, टाइम अलिक पाउनुहुन्छ। So you wanna do single one separating the time or you want to do full time separating a room? जसो गरे पनि अप्सन छ।
एकै
एकै ठाउँमा गऱ्यो भने सबैलाई सजिलो हुन्छ कि सिक्ने मौका अलिक बढी हुन्छ।
एकै ठाउँमा गरौँ न सर।
है।
ग्रुपमा गर्नुपर्छ है क्या हो?
ग्रुपमा गऱ्यो भने चाहिँ
एउटैमा गर्ने अनि आधा आधा घन्टा हो कि अथवा 20-20 मिनट।
आधी घन्टा will be best. त्यो भयो भने सर्ट सर्ट हुन्छ नि त।
Okay, great. त्यसो भने इनी मिनी माइनी मो को जाने?
नमस्ते सबैजना।
इनी मिनी माइनी मो को जाने पहिले?
हाम्रो दिनेश सरलाई नै दिउँ होला फर्स्ट प्रायोरिटी।
हो। सो दिनेश सरको सुनेको छ हामीले, आज हामी नयाँ छान्न चाहन्छौँ इनी मिनी माइनी मो।
म जाने होला। ओके, लेडी फर्स्ट भन्नु सर।
इन्टेन्सनल होइन, जुना बहिनीलाई छान्न चाहन्छु म, बायस हुन चाहन्छु आज फर्स्ट, त्यस पछाडि उहाँको सुन्ने। उहाँको हामीले अगाडि सुनेको छ, हामी फेरि सुन्न चाहन्छौँ कि रिफाइन मोडमा।
ए ओके।
यस,
नेक्स्ट विक गीता दिदीको सुन्न पाए हुन्थ्यो।
गीता दिदीको पनि सुन्न हतारै भएको छ नि, कति हामी पर्खेर बसेका छौँ। अब तपाईँले प्रेस गर्नुपर्छ, मेरो मेन्टर खोइ, मेरो लिडर खोइ, I am not listening anything, hearing from my mentor भनेर तपाईँले अब ठोक्नुपर्छ अगाडि। ल गीता बहिनी, प्रेसर आयो है, प्रेसर आयो त्यहाँ।
एकदम होस्। आयो।
लु त्यसो भने मैले धेरै टाइम लिइनँ अनवर्ड्स होइन। गीता बहिनी कहिले हो? हामी we can wait, we cannot wait.
हस्, नेक्स्ट विक मैले बोल्ने सर।
Wow, see, यसो लक्ष्मण भाइ तपाईँ नबोलेर छ क्या अहिलेसम्म।
प्रेसर एक्सेप्टेड.
Wow.
एक दिदीलाई एक पोका बदाम ल्याइदिन्छु म साथीहरूमा आउँदाखेरि।
लक्ष्मण भाइले नबनेर हो रहेछ नि त अहिलेसम्म। हस्।
That's wonderful. Bye. Okay. त्यसो भने जुना बहिनी, floor is yours. Next 25 minute तपाईँ जानुहोस्।
Okay, let me see here.
Okay, alright, let's stay tuned everyone. आज तपाईँहरूको पालो। सेयर गर्नुहुन्छ।
हजुर।
You are ready. माथि जानुपर्छ तपाईँ फिर्ता, स्लाइडको बिगिनिङदेखि नै जानुपर्छ। त्यहाँ फेरि भयो, ब्याक गर्नुहोस् अनि त्यहाँबाट स्क्रोल अप गर्नुहोस् पुरै लेफ्टबाट र लेफ्टबाट स्क्रोल पुरै अफ गर्नुहोस्, माथि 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 लगेर त्यहाँ थिच्नुहोस् पहिलो स्लाइडमा। त्यस पछाडिदेखि अनि स्लाइड सो सुरु गर्नुहोस्।
ओके, यो आएको छ?
आएको छ, ठिक छ।
Okay. First of all, thank you Raja sir, Rubina हुनुहुन्छ। Thank you Raja sir giving me a chance केही बोल्नको लागि। तर सुरुमै भन्नुपर्दाखेरि अब मैले यो यसरी लङ टाइम अलिकति अब ठुलो ग्रुपमा नबोलेको अलिकति टाइम भएछ होइन। अनि म भर्खर सिक्दै पनि छु, like kind of crawling baby. अब केही मिस्टेक भयो, अब कुनै कुरा त्यस्तोहरू भयो, मैले अलिकति टपिक वाइज अलिकति एक्स्ट्रा केही भयो भने चाहिँ अलिकति पोइन्ट आउट गरिदिनु होला। अनि कोही कुरा मिस्टेक बोल्यो भने पनि त्यसलाई चाहिँ अब अहिले नै अब एक्सक्युज गरिदिनु होला होइन, त्यो भन्न चाहन्छु। ओके, सो let's start है त। अब मैले मेरो स्क्रिन सेयर गरि नै सकेँ, त्यहाँबाट म सुरु गर्छु। अगेन नमस्ते, this is my Juna Nepal as a associate from Dallas, Texas. डब्लुएफसीको journey
slide सोबाट जानु त, स्लाइड सोबाट।
यो ए भएको छैन यो?
स्लाइड सो भयो भने अनि हुन्छ। सो तपाईँ पहिलो प्रेजेन्टेसन रेकर्ड गर्न चाहनुहुन्छ?
ओके, गरौँ न त।
तपाईँको आफ्नैमा रेकर्ड गर्नुहोस्। तपाईँलाई म चाहिँ को-होस्ट बनाउँछु, so you can do it.
अलिकति गाइडेन्स चाहिन्छ कि?
तपाईँको तलपट्टि रेकर्ड भन्ने आउँछ क्या, तलपट्टि उसको सेयरभन्दा राइटतिर रेकर्ड भन्ने आउँछ। कहाँ छ भने अहिलेसम्म हेर्दा चाहिँ यहाँ चाहिँ स्टप सेयरिङ गर्नु त।
हजुर।
ओके, अब रेकर्ड तलपट्टि उसमा देखिन्छ क्या तल। मेरोमा रेकर्ड गऱ्यो भने भरिसकेको छ, त्यसले गर्दा तपाईँले पाउनु
ओके, I C, भेटेँ मैले।
Okay, great. त्यस पछाडि तपाईँको कन्टिन्युस हुन्छ, बोलिसके पछाडि रेकर्ड स्टप गर्नु।
Recording in progress.
Okay, so this evening I want to welcome everybody. हामी हेलो इभिनिङ क्लासमा छौँ। आज वेडनेसडे स्किल डेभलपमेन्ट क्लास। आजको पालो परेको छ टेक्सासबाट ग्रेट लिडर जुना नेपाल। फ्लोर is yours बहिनी, जानुहोस्।
Thank you. Screen share छ है?
सेयर हुन बाँकी छ, फेरि सेयर गर्नुहोस्।
Share here. Sorry, एकैछिन है, मेरो यो के लस्ट।
तपाईँको यहीँ हुनसक्छ, गुगल क्रोममा आउन सक्छ। ओके।
ओके, अगेन नमस्ते सबैजनालाई। म जुना नेपाल as associate from Dallas, Texas. म चाहिँ आज मेरो डब्लुएफजीको जर्नी सबैजनासँग सेयर गर्न चाहन्छु। मैले के सिकेँ, कसरी यहाँ इन भएँ भन्ने सबै कुराहरू होइन। केही कुराहरू त्यस्तो केही भयो भने चाहिँ मलाई पोइन्ट आउट गरिदिनु होला। अनि एज I से केही मिस्टेक त्यस्तो केही भयो भने चाहिँ अब सरी भन्न चाहन्छु अहिले नै। Let me start, sorry, skip भयो। Okay, so let me start from my background. म चाहिँ नेपाल, ब्याक इन नेपाल, मेरो घर चाहिँ काभ्रे जिल्ला। अहिले चाहिँ हामी बसोबास काठमाडौँमै गर्छौँ। यहाँ आइसके पछाडि Dallas, Texas, Irving, US, as a degree, bachelor degree सकाएर बसेको थिएँ नेपालमा। अनि एज अ प्रोफेसनल जब चाहिँ मैले एकाउन्ट म्यानेजर गरेँ फाइनेन्सियल सेक्सनमा। अनि here in US as a office supervisor काम गर्दै थिएँ। अहिले चाहिँ म यतिकै घर बसिरहेको छु as a home mom. And then this is my family. मेरो हस्बेन्ड, म, मेरो ठुलो छोरी, मेरो अर्को मिडल छोरा अनि सानो छोरा। यो बाबु चाहिँ 3 महिनाको छ। अनि मेरो हस्बेन्ड चाहिँ एउटा आफ्नो आफ्नै बिजनेस रन गर्नुहुन्छ। हाम्रो चाहिँ अब restaurant, as a chain restaurant business छ, नमस्ते Grill and Bar, which is located in Irving, अनि फोर्ट वर्थमा पनि लोकेटेड छ।
प्लस उहाँले नमस्ते प्यालेस, नमस्ते स्टुडियो अनि हुक्का प्यालेस रन गर्नुहुन्छ। त्यो सबै बिजनेस रनिङ गर्नलाई चाहिँ उहाँ अलिकति बिजी हुनुहुन्छ, फ्यामिली टाइमको लागि अलिकति टाइट छ होइन। अनि म चाहिँ अहिले कामहरू छोडेर फ्यामिलीलाई टेक केयर गर्दै राइट now अब डब्लुएफजीको केही कुराहरू सिक्दैछु। अब let's learn something भनेर यसमा इन भएको छु हजुर सबैजनासँग। Let me see here. Okay, so my WFG journey. म चाहिँ 23rd April 2025मा register भएँ, which is couple months ago. And मेरो टिमको नाम चाहिँ स्वर्ग। It's like नाम सुन्दाखेरि पनि आनन्द होइन, स्वर्ग भनेको एउटा गुड वर्ड। एकदम यो क्रिएट गर्ने जो हुनुहुन्छ स्वर्ग टिम, I think हाम्रो भिनाजुलाई एकदम I'm so happy with this name. हजुरले नाम क्रिएट गर्दाखेरि नै यति मिठो छ नाम होइन। विथ यो टिममा इन हुनु पाउँदाखेरि I'm so happy. अनि my goal, मेरो गोल भन्नुपर्दाखेरि चाहिँ जे कुरा मैले सिकेँ त्यही कुरा चाहिँ सबै मेरो कम्युनिटी, मेरो सराउन्डिङलाई एजुकेट गर्दै उनीहरूलाई पनि रिक्रुट गर्छु भन्ने चाहिँ मेरो गोल छ। And my mission will be somebody one day. Let's see अब कसरी जान्छ होइन। लाई मेरो मिसन चाहिँ त्यो छ। See here. Screen something भयो। Sorry, the screen stop.
ESC थिच्नु त, त्यस पछाडि आउन सक्छ। फेरि स्लाइड सो जानु पनि जान्छ होला अब।
Okay, so now, my why in WFG? Because financial education has become a wake up call to me. एक दिन चाहिँ मैले अर्ली मर्निङ एउटा कल रिसिभ गरेँ, which call became like हुन्छ नि, एउटा मलाई चाहिँ वेकअप गरायो त्यो कलले, जुन कल थियो हाम्रो आदरणीय दिदी पुष्पा दिदीबाट। त्यो कल मैले पाएँ अनि अब दिदीले केही कुराहरू सेयर गर्नुभयो अनि that was interesting होइन। अनि मैले चाहिँ अब त्यो कुराहरू दिदीसँगबाट केही कुराहरू सुनिसके पछाडि चाहिँ okay, there is something, okay, let's do नि त भनेर उहाँबाट इम्प्रेस भएर मैले चाहिँ ल ओके let's do something भनेर म जोइन भएँ त्यसमा, जुनले चाहिँ एउटा फाइनेन्स।